গোৰ্খা ছাত্ৰ সন্থা টিংখাং আঞ্চলিক সমিতিয়ে স্বাধীনতা সেনানী মেজৰ দুৰ্গা মল্লৰ মৃত্যু বাৰ্ষিক তিথিত বলিদান দিৱস উপলক্ষে বন্তি জ্বলাই বীৰ গোৰ্খা সন্তান মেজৰ দুৰ্গা মল্লদেৱক স্মৰণ কৰে গোৰ্খা ছাত্ৰ সন্থাই।
भारतवर्ष जसरी विभिन्न जाति, वर्ण र भाषी मानिसहरूले भरिएको छ यो देश, त्यसरी नै इतिहासमा पनि सबै जाति, वर्ण र भाषीहरूको पुर्खाले बलिदान दिएका थिए यो देशको आजादीको लागि। र त्यो बलिदानमा हाम्रा पुर्खाहरू अथवा गोर्खा जाति पनि पछि रहेका थिएनन्। ती पुर्खा जसको बलिदानको ज्वालाले हामीलाई गोर्खा भनेर चम्काएको छ, उहाँहरूले बगाएको रगतको एक एक थोपाले हामीलाई साहसी भनेर चिनाएको छ। उनीहरूमध्ये एक थिए शहीद मेजर दुर्गा मल्ल। आउनुहोस् इतिहासतर्फ लागौँ। सन् 1913, 1858बाटै अङ्ग्रेजहरूले भारतमा राज चलाइरहेका थिए। त्यतिखेरको उत्तर प्रदेश, वर्तमान उत्तराञ्चलको डोईवाला नाम गरेको गाउँमा एक दम्पति थिए, श्री गङ्गाराम मल्ल र उहाँको धर्मपत्नी श्रीमती पार्वती मल्ल। 1 जुलाई 1913 को दिन उहाँहरूको घर आँगनमा जन्म हुन्छ एउटा बालक, जसको नाम राखिन्छ दुर्गा, दुर्गा मल्ल।
News desk report, Gorkha Web TV.